Hello guys, welcome to my new vlog. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। के गर्ने केटा हो, बिहान बिहान 6 बजे उठ, ड्युटी दौड, पैसा कमाउन गाह्रो छ। विदेश विदेश आउने भन्नेहरुको लागि आज म एउटा स्पेसल भिडियो बनाउन जाँदैछु। कति गाह्रो छ विदेशमा 6 बजे उठेर निन्द्रा मारेर, क्या मजाको निन्द्रा लागिरहेको हुन्छ। अलार्म बज्छ ट ट ट ट ट ट 5 बजेको अलार्म राख्यो, 6 बजीसम्म निन्द्रा खुल्दैन। त्यही पनि निन्द्रा मारेर उठेर जानुपर्छ। अब जान्छु काममा, के के हुन्छ तपाईहरुलाई देखाउँछु। काम गरेर खान गाह्रो छ केटा हो विदेशमा। भनेन हक भने हक, मुत भने मुत, एउटा पात पनि छोड्नु भएन काममा। कस्तो गाह्रो छ निन्द्रा मारेर। म चाहिँ अहिले फ्रेस भएर मुखसुख धोएर अब काममा जानुपर्ने हुन्छ। काम लागिसक्यो बाहिर, अब कस्तो गाह्रो हुन्छ काममा। आमामा, हेरौँ है त। काम गरेर पैसा कमाउनले यसरी पसिना बगाउनुपर्छ यार। सजिलो छैन केटा हो, सजिलो छैन। तप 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 पसिना, पैसा पैसा। यस्तै हो केटा हो, काम गरेर खान गाह्रो छ है। पैसा धेरै खर्च हुन्छ भनेर कपाल पनि काटेको छैन। काम गरेपछि पैसाको महत्त्व थाहा हुँदो रहेछ केटा हो। यस्तो हो। अब के हो भने यति बेरसम्म, यत्रो उमेरसम्म बाबुआमाको पैसाले इन्जोय गरिरहेको थियौँ हामी। बल्ल अब आफ्नै पैसा कमाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा बुझ्न थाल्यो। अनि कपाल काटेर चाहिँ के गर्ने हो र, कसलाई देखाउनु पर्ने छ र? काम क्लिनिङ हो, सफा गर्नुपर्ने हो, स्वेटर भइदिए भए पो ल कपाल सपाल काटौँ, हिरो बनाउँ, मान्छेले हेर्दाखेरि नि स्मार्ट होस् भनेर। क्लिनिङ हो, टक्क बिहान उठेर कोही पनि हुँदैन, टक्क आयो काम गर्यो, अनि ट्याक्कै काम लगभग सब सिधै ड्युटी चाहिँ बाँकी छ, एकछिन बस्नु पर्ने छ। पात कहाँबाट आएछ पात, काम चाहिँ यही हो है केटा मेरो। यो पछाडि देखेको पातहरू सोर्ने, अनि त्यसपछि हाउस ओपन एरिया सफा गर्ने। यस्तै छ विदेशको जिन्दगानी केटा हो। घुमे जस्तो मौज नआउने रहेछ काम गरेपछि लास्टमा यसरी बस्न पनि कस्तो आनन्द, रिल्याक्स, चिल फिल हुन्छ। गाह्रो छ पैसा कमाउनु केटा हो। त्यही कारणले छोरा मान्छे चाहिँ एकचोटि विदेश आउनै पर्छ, अनि बुझिन्छ कसरी पैसा कमाइन्छ, हेपाइ कस्तो हुन्छ, चेपाइ कस्तो हुन्छ, सबै कुरा बुझिन्छ केटा हो। अब के गर्नु, यस्तै रहेछ जिन्दगानी भने जस्तै लाइफमा जे जे भोगेको छ त्यही त्यही हुन्छ होइन। हार मान्नु भएन कहिले पनि। यस्तो भयो, यसले गाली गर्यो भनेर हार मान्ने भन्ने कुरा चाहिँ भएन। जति सक्दो आफूलाई स्ट्रङ बनाऊ केटा हो, पैसा कमाऊ, आफन्तजन साथीभाइहरू त पैसा भएपछि कमाइहालिन्छ। यस्तै छ। Thank you for watching my video. Like, share, subscribe गर्नु नबिर्सिनु होला। स्ट्राइकर सुशीललाई कसैले माया पनि देखाएको खोइ देख्दिनँ, गाह्रो छ, गाह्रो छ। त्यही कारणले सबजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ हान्ने पर्ने हुन्छ है। ठ्याक्क